दर्शकवृन्द नमस्ते। परिवर्तनको अर्को श्रृङ्खलामा स्वागत छ। आज एउटा यस्तो पात्रलाई तपाईको सामु हामी प्रस्तुत गर्दैछौँ जसको यात्रा निकै रमाइलो छ, निकै दुखद पनि छ र निकै प्रेरणादायी पनि छ तपाई हामीको लागि। भोजपुरको एउटा विकट गाउँमा जन्मेको एउटा नेपाली छोरी जसले पानी पँधेरी, दाउरा आदि इत्यादिको लागि त्यो डाँडाकाँडा दिनको सयौँचोटि उकालो ओह्रालो गर्नु पर्थ्यो। यसरी त जीवन कसरी चल्ला भनेर जसोतसो एउटा आशा पलायो र उहाँ माओवादीमा भर्ती हुनुभयो लडाकुको रूपमा। आफूमा भएको गुण, आफूमा भएको क्षमता र संसारमा र समाजमा आफ्नो केही पहिचान हुन्छ कि भनेर विकट त्यो जीवन छोडेर उहाँ माओवादीमा लाग्नुभयो। 2 वर्षको त्यो सङ्घर्षपूर्ण जीवन जहाँ उहाँलाई थाहा थिएन कि कुन बेला कुन कुनाबाट कुन गोली आएर उहाँको शरीरको कुन भागमा लाग्छ। अगाडि बढ्दै जानुभयो र समायोजनको केसमा अयोग्य ठानिसकेपछि 2 वर्षको त्यो डरलाग्दो जीवन बिताइसकेपछि केवल 10,000 रुपियाँ लिएर उहाँलाई घर फर्काइयो। तर उहाँ त्यहीँ सीमित हुनु भएन। त्यसपछि एउटा लडाकुको शरीरमा एउटा खेलाडीको जुन भावना र जुन जोस उहाँले पैदा गर्नुभयो त्यसलाई अहिले संसारले मानिरहेको छ। म कुरा गर्दैछु मीरा राई, अल्ट्रा रनर। विगत 1 वर्ष मात्रै भयो उहाँले अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहिचान र आफ्नो इन्भल्भमेन्ट देखाउन थाल्नुभएको, जस अन्तर्गत झन्डै झन्डै 4वटा वर्ल्ड रेकर्ड र नयाँ रेकर्ड उहाँले बनाइसक्नुभयो। संसारको हरेक टफ रनमा उहाँले सहभागिता जनाउनु भएको छ र एउटा कुराको कन्फिडेन्स चाहिँ उहाँले हामी नेपालीलाई के दिनुभएको छ भने एभ्री रन जब उहाँ स्टार्ट लाइनमा जानुहुन्छ कुनै न कुनै पदक पक्कै जित्नुहुन्छ। उहाँलाई अगाडि ल्याउने उहाँको प्रशिक्षक र खेलकुदसँग जोडिएको सबैभन्दा सर्वोच्च निकाय खेलकुद परिषदको सदस्य सचिव आज हाम्रो परिवर्तनमा हुनुहुन्छ। थप कुराकानी मार्फत र यसै विषयमा कुराकानी गर्न तीन विशिष्ट अतिथिहरू सदाझै परिवर्तनको सेटमा हुनुहुन्छ। लागौँ उहाँको परिचयतर्फ। सर्वप्रथम केशव विष्टजी हुनुहुन्छ, सदस्य सचिव राष्ट्रिय खेलकुद परिषद। सर welcome. त्यसै गरी मीरा राईजी हुनुहुन्छ, अल्ट्रा रनर, मीरा welcome. र ध्रुव विक्रम मल्लजी हुनुहुन्छ, प्रशिक्षक र मीराजीको मेन्टर, कोच र मीराजीलाई यहाँसम्म पुर्याउने एक मात्र नभनौँ एउटा इम्पोर्टेन्ट हात। ध्रुवजी यहाँलाई स्वागत। केशव दाइ यहाँबाट सुरु गरौँ। जुन पदमा अहिले यहाँ हुनुहुन्छ, जुन कुर्सीमा हुनुहुन्छ, कतिको डरलाग्दो र कतिको चुनौतीपूर्ण कुर्सी रहेछ त? भर्खर भर्खर विराजमान हुनुभएको छ,
यो चुनौतीपूर्ण छ भन्ने त मलाई पहिले थाहा थियो, तर यति धेरै छ भन्ने चाहिँ अलि म बसिसकेपछि महसुस गर्दैछु। च्यालेन्ज छ, तर यसलाई सम्हाल्न सक्छु, सामना गर्न सक्छु भन्ने लाग्छ।
धेरै महिना त भएको छैन यहाँले यो पद आसन ग्रहण गर्नुभएको, 6 महिना।
6 महिना पुग्न आँट्यो। हजुर,
कतिको कष्टकर रहेछ हरेक दिन अफिसको त्यो यात्रा।
त्यो त छ।
हामीलाई त बाहिरबाट यसो हेर्दाखेरि एउटा सम्मानीय पद पाएको छ, चट्ट जान्छ, गरेको छ, सिस्टम आफै बसिसक्यो, सबै सङ्घ खेलाडीहरू आफ्नो काम गरिरहेका छन्, प्रशिक्षक भइरहेको छ, ट्रेनिङ भइरहेको छ, टुर्नामेन्ट भइरहेको छ, साधारण दिनचर्या होला जस्तो लाग्छ।
हजुर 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 हजुर।
त्यस्तो मात्रै छ कि अलिक गहिरो छ कुरा?
होइन, बाहिरबाट हेर्दाखेरि त ग्ल्यामरस जस्तो देखिन्छ, दिनहुँ मिडियामा आउँछ, चर्चामा आएको छ, होइन, गाडी चढाएको छ, कहिलेकाहीँ विदेश पनि गएको छ, त्यस्तो लाग्ला। तर जति मैले पीडा भोगेको छु नि, म बिहान 7 बजीदेखि बेलुका 8-9 बजीसम्म म खेलकुदमै हुन्छु। अहिले यो फुलको आँखामा फुलै संसार भने जस्तो मैले अलिक खेलकुदको आँखाले खेलकुदै संसारमा देखाएको छु। र यति धेरै मैले बिहान एक छाक खाना नखाएको कैयौँ भयो, घरमा बिहान खाना नखाएको। यति मिहिनेत गर्नुपर्छ, किनभने अब 152वटा सङ्घ छन्, 152वटा सङ्घका कुनै न कुनै समस्या आइराखेका हुन्छन्। आर्थिक सहयोगदेखि लिएर उनीहरूको कार्यक्रम चाहिँ के अरे त्यहाँ एटेन्ड गरेदेखि लिएर खेलाडी बिदाई गर्नेदेखि लिएर अनि यो झमेला मुद्दा विवाद होइन, यिनीहरूको बिचमा चाहिँ बसेर छलफल गर्नुपर्ने, अनि अन्याय परेका कुरादेखि लिएर अनि त्यसमाथि चाहिँ के भएको अब काम सिस्टम पहिला राम्रो बसेको छैन, कर्मचारी तन्त्र पुरानै मानसिकतामा छ, त्यसलाई सुधार गर्नुपर्ने छ। अलिकति सरुवा गर्नुपऱ्यो, वल्लो कोठाबाट पल्लो कोठा मात्रै लानु पऱ्यो भने ठुलो प्रेसर आउँछ।
ठुलो राजनीतिक दबाब पनि आउँछ।
परिषदभित्र सङ्घ जरुरी हो कि मेडल जरुरी हो, खेलाडी जरुरी हो सर?
होइन, खेलाडी जरुरी हो।
मेडल ल्याउनलाई सङ्घ हुनैपर्छ, सङ्घ बिना कुनै मेडल आउन सक्दैन।
होइन, त्यो सङ्घ भनेको चाहिँ त्यो खेलाडीहरूको सङ्गठन हो, त्यो खेलाडीहरूलाई सङ्गठन गर्ने कुरा हो।
तपाईँको साइडमा जो व्यक्ति हुनुहुन्छ, न उहाँ कुनै सङ्घ छ न केही छ, तर सम्भवतः अहिले 2 वर्ष यता नेपालको लागि सबैभन्दा धेरै पदक ल्याउने खेलाडी त मिराजी नै हुनुहुन्छ नि।
हजुर
उहाँको त कुनै सङ्घ पनि छैन, एउटै व्यक्तिले डोराएर यहाँसम्म पुर्याइदिएछ। अब डर के छ भने त्यो व्यक्तिले अब म सकिनँ भनेर हात उठाइदियो भने नेपाललाई आउने त्यो पदक रोकिने हो कि भन्ने डर छ। सो भनेपछि देशलाई आउने एउटा पदक एउटा व्यक्तिमा भर परेको छ, त्योभन्दा हाम्रो लागि विडम्बना अरू के हुन सक्ला सर?
हो, विडम्बनै हो र उहाँ अपवाद पनि हो। कहिलेकाहीँ कमल हिलोमा फुल्छ भन्छ नि, त्यो हिलोमा फुलेको कमल हो उहाँ।
आफै अब त्यसलाई त्यत्तिकै सुक्नै जान दिने कि त्यसलाई अलिकति हिलोमा के हाल्दाखेरि अझ राम्रोसँग फुल्छ भनेर हालिदिनु परेन सर?
हजुर, अब कमललाई हिलोमै राखिरहने होइन, अब सङ्लो पानीमा उभार्नु फुलाउनुपर्छ।
ओके, म एकैछिनमा त्यसमा आउँछु। ध्रुवजी, कति वर्ष अगाडि भेट्नुभयो मिराजीलाई?
2064।
तपाईँ त कराटेको प्रशिक्षक हुनुहुन्छ होइन?
हजुर।
कराटे अन्तर्गत तपाईँ कहाँ आइपुग्यो मिरा, आइपुगेपछि तपाईँले मिरामा कराटेमा होइन यसलाई दौडमा लग्नुपर्छ भन्ने के कुराले त्यसलाई तपाईँले गाइड गर्यो या प्रेरित गर्यो?
करातेमा चाहिँ विशेष ऊ चाहिँ खेल्न पऱ्यो भने 50 केजी कि 55 केजी दुईवटा इभेन्टमा चाहिँ उसले प्रतिस्पर्धा गर्नु पर्थ्यो। त्यो दुईवटा इभेन्टमा चाहिँ अहिले नेपालको नेसनल च्याम्पियन प्लेयरहरू अनु अधिकारी 50 केजी र मल्लिका थापा 55 केजीको चाहिँ पहिलेदेखिको नेसनल च्याम्पियन प्लेयरहरू मेरै स्टुडेन्टहरू र उहाँहरूसँग प्रतिस्पर्धा गर्न सक्ने चाहिँ उसको क्यापेसिटी मैले देखाएको थिइनँ। र उसको चाहिँ के थियो भन्दाखेरि जति ट्रेनिङ गरे पनि नथाक्ने, लङ टाइमसम्म चाहिँ एउटै रिपिटमा चाहिँ ट्रेनिङ गरिरहन सक्ने क्यापेसिटी र करातेमा स्पिड चाहिने त्यो स्पिड उसित थिएन। त्यो नभएपछि पहिला ऊ चाहिँ हरेक खेलमा सहभागी हुने, कबड्डीमा पनि सहभागी हुने, फुटबलमा पनि सहभागी हुने, कराते पनि खेल्ने, अनि रक क्लाइम्बिङ पनि गर्ने, अनि त्यसपछि सबै खेलमा हात हाल्दै जाँदाखेरि चाहिँ दौड पनि एउटा उसको चाहिँ मैले देखाएको थिएँ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि विभिन्न दौड प्रतियोगिताहरूमा राम्रै रिजल्ट ल्याइरहेको थियो। त्यसले गर्दाखेरि उसको क्यापेसिटी मैले देखेर चाहिँ अनि कहिले कहिले दौड हुन्थ्यो, जति पनि दौडिने एउटै स्पिडमा दौडिने। मैले सोचेँ लङ म्याराथनहरूमा चाहिँ यो फिट हुन्छ भन्ने चाहिँ मैले चाहिँ त्यो सोचेर अनि उसलाई चाहिँ एथलेटिकको चिफ कोच सुशील राणा हुनुहुन्छ, उहाँलाई मैले उहीँ रङ्गशालामा लगेर भेटाएर यो बहिनीको यो यस्तो छ क्यापेसिटी, त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ लङ म्याराथनको लागि चाहिँ प्र्याक्टिस गराइदिनु पऱ्यो भनेर मैले उहाँलाई जिम्मा लगाएँ है। र उहाँले एक महिना जति समथिङ चाहिँ लङ म्याराथन सम्बन्धी चाहिँ ट्रेनिङ गराउनु भयो। त्यसपछि चाहिँ रिजल्टहरू आउन थाल्यो। त्यसपछि फेरि अल्ट्रा म्याराथन भयो। अल्ट्रा म्याराथनमा नि फर्स्टचोटिमै 50 किलोमा हुँदाखेरि फर्स्ट भयो। त्योपछि उसलाई चाहिँ वान वे अल्ट्रा म्याराथनमा मात्रै चाहिँ सहभागी गराउने वातावरण चाहिँ मिलाइयो भनौँ।
मिरा, पार्टीको झन्डा बन्दुक बोक्न रमाइलो कि देशको झन्डा बोकेर दौडिन रमाइलो?
देशको झन्डा बोकेर जुन रमाइलो।
कति वर्ष तपाईँले माओवादी लडाकुको जीवन बिताउनु भयो?
मैले के अरे क्याम्पमा चाहिँ 2 वर्ष बसेँ। अनि त्यहाँ त्यो चाहिँ म जाने थिइनँ, तर जुन मेरो घरको स्थिति अनि त्यहाँ
के कुराले तपाईँलाई घरको पानी पँधेरी छोडेर अब म बन्दुक समात्छु, पार्टीको झन्डा समात्छु भन्ने लाग्यो?
मैले चाहिँ जुन गाउँघरमा चाहिँ अब त्यति चान्स पाइँदैन। अनि म चाहिँ केही गर्न चाहन्थेँ सानोदेखि नै। अनि त्यो भएको कारणले म जुन घरमा बसिराखेँ भने चाहिँ जुन पढ्ने स्थिति अब दाउरा घाँस काटेरै र अब गोठालो अब त्यस्तो गरेर दिन जाने भयो। अनि म चाहिँ केही गर्न चाहन्थेँ। अनि पढ्ने स्थिति पनि डट पेन फी किन्ने स्थिति पनि नभएको कारणले जुन म चाहिँ लेडिज भए पनि एउटा लेडिज पनि एउटा शक्ति हो। अनि कुनै त्यो खोजी सिलसिलामा चाहिँ म जुन हाम्रो पहिला के भन्छ द्वन्द्वकाल थियो, अनि त्यसमा जुन पार्टीमा चाहिँ त्यहाँ गयो भने चाहिँ मैले आफूले सोचे जस्तो अवसर पाउँछु।
अवसर पाउँछु,
अनि त्यहाँ चाहिँ जुन लेडिजलाई पनि थुप्रै जानुभएको थियो, अनि उहाँहरूले चाहिँ एकदम राम्रो गरिराख्नु भएको देखेको।
सम्मान दिइन्छ।
अनि त्यहाँ गयो भने चाहिँ मैले केही गर्न सक्छु भने।
तपाईँलाई थाहा थिएन त्यहाँ गएर तपाईँले के गर्नुपर्छ, पहिला के पनि थाहा थिएन। तपाईँलाई केवल घरको पानी पँधेरी आर्थिक अवस्थाबाट अलिकति माथि निक्लिनको लागि र आफूले चाहेको कुरा र अरूले पनि आफ्नो अस्तित्व र आफूलाई चिनिदियोस्, बुझिदियोस् र ममा केही क्षमता छ भने त्यो अगाडि आओस् भन्ने उद्देश्यले पार्टीमा जानुभयो।
उद्देश्यले म जुन त्यहाँ जाने निर्णय गएँ। अनि जुन पछाडि पहिले चाहिँ के भन्छ स्कुल हुँदाखेरि नै सङ्गठन जाने गएँ, यताउति प्रोग्रामतिर गएँ। अनि पछाडि चाहिँ अनि फुल्ली रूपमा एक हप्तामा आउँछु भनेर म घरबाट हिँडेँ। अनि
पहिलोचोटि बन्दुक समात्दाखेरि बन्दुक समात्नु ठिक रहेछ कि गलत रहेछ जस्तो लाग्यो त्यतिखेर?
त्यस्तो लागेर मैले त्यो के अरे बन्दुक बोक्ने अवसर पाएँ मैले। एकदम
शक्तिशाली लाग्थ्यो आफूलाई त्यो बन्दुक बोकिसकेपछि अब ममा शक्ति आयो
एकदम धेरै जुन म
लाग्थ्यो?
त्यो चान्स पाएँ भनेर एकदम खुसी लाग्थ्यो,
बन्दुक बोक्नुको आगोमा गर्व थियो।
एकदम धेरै त्यो चान्स पाएँ। अनि जुन एउटा हुन्छ नि आफ्नो त्यतिखेर चाहिँ अब मरिन्छ बाँचिन्छ त्यो कुनै उ थिएन, तर त्यही पनि एक दिन मर्ने हो, मरे मरिन्छ भनेर त्यहाँ गएँ। अनि त्यहाँदेखि थुप्रै हुनुहुन्थ्यो, उहाँहरूले सिकाउनु भयो। अब हरेक कुरा सिक्ने अवसर पाएँ अनि त्यहाँको वातावरण सबै कुरा बुझेँ। अनि त्यहाँदेखि नै त्यहाँ गएँ पछाडि पछाडि त्यहाँ
त्यस पश्चात 2 वर्षको त्यो अन्तरालपछि अनमिनबाट समायोजन हुने क्रममा तपाईँलाई अयोग्य ठानियो होइन? त्यसपछि तपाईँलाई 10,000 दिएर घर जाऊ भन्यो।
घर पठायो। अनि
तपाईँले 2 वर्ष बन्दुक बोकेको बापत र अयोग्य भए बापत तपाईँले 10,000 रुपियाँ खाली हात नपाइकन पाउनु। त्यो 10,000 लिएर जुन दिन त्यो 10,000 हातमा पर्यो, काठमाडौँमा हुनुहुन्थ्यो त्यतिखेर होइन?
त्यतिखेर म के भने म सिन्धुलीमा थिएँ। अनि सिन्धुलीबाट चाहिँ म घर नगइकन काठमाडौँ केही समय आएँ अनि गुरुसँग ट्रेनिङ गरेँ। अनि त्यहाँदेखि फेरि मेरो घरको स्थिति अब आउने स्रोत छैन। अब घरमा भनेको वर्षभरिको कमाइ 2-3 महिना मात्रै पुग्थ्यो। अनि भाइ बहिनीहरू पनि पढाइको लागि खर्च भने के भन्नु, अब त्यो नभएको कारणले म मलेसिया जानु आँटेको थिएँ।
तपाईँ कटार पनि जान लाग्नु भएको थियो होइन? मलेसिया
हजुर, गुरुबाट मलाई चाहिँ
कति दिनमा? 2 दिन बाँकी थियो उड्नलाई,
त्यस्तै केही समय थियो। अनि गुरुलाई चाहिँ बाई बाई भन्न गएको थिएँ, तर गुरुले मलाई नजाऊ भनेर गुरु रोक्नुभयो। तिमी चाहिँ यति राम्रो, तिमी यहीँ बसेर तिमी रनिङ गर, अनि म चाहिँ रङ्गशालामा सुशील गुरुलाई भनिदिन्छु, अब त्यस्तै भन्नुभयो। गुरुले मलाई यहीँ रोक्नुभयो। अनि मसँग त्यतिखेर अब यहाँ बसेर खाने बस्ने थिएन। अनि म गुरु छैन भने तिमी यहीँ बस हामीसँगै, हाम्रो सिस्टर हुनुहुन्थ्यो कविता सिस्टर, अनि म गुरु यहीँ बसेँ।
त्यहीँ बसेर। अहिले कहाँ बसिरहनु भएको छ?
अनि गुरुहरूसँग, गुरु अनि साथी यहीँ बस्छु।
विगत 2 वर्षमा कतिवटा अन्तर्राष्ट्रिय टुर्नामेन्टमा भाग लिनुभयो तपाईँले? 14-15,
त्यति त लिएँ जुन
जस अन्तर्गत जब तपाईँले झन्डै झन्डै 8-9 वटामा नम्बर 1 हुनुभयो विथ मिनिमम 4-5 वटा वर्ल्ड रेकर्डसहित, नयाँ रेकर्डसहित।
हजुर नयाँ रेकर्ड छ जुन यो एक वर्ष मात्रै भयो मैले इन्टरनेसनल खेलेको, जुन इटलीबाट स्टार्ट गरेँ मैले, जुन छुटो एक वर्षमा म 8वटा देश गएँ। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ के भने इङ्ग्लिस भनेको के हो यस नो पनि आउँथेन। अनि पहिलोचोटि के भन्छ फ्लाइट के भने 3वटा प्लेन चेन्ज गर्नु पर्थ्यो, त्यही पनि इटली गएँ। के भन्छ मैले चाहिँ केही गर्नुपर्छ, मैले यो चान्स पाएको छु, म गर्छु भनेर जुन म गएँ।
तपाईँको युट्युबमा मैले अङ्ग्रेजी भाषामा त्यहाँ इन्टरभ्यू पनि हेरेको थिएँ, जसो तसो मिलाई मिलाई बोलिरहनु भएको थियो र तपाईँ त्यहाँ अङ्ग्रेजी बोल्नुभन्दा पनि दौडिन जानुभएको थियो, जसमा तपाईँले आफ्नो खुट्टा र स्टामिनाले तपाईँले सबैलाई उत्तर दिइसक्नु भएको थियो।
यस एकदम।
केशवजी, अपवाद हो होइन, यो सधैँ सबैमा हुने गुण होइन। तर मलाई एउटा कुरा लाग्यो, त्यसपछि जब मीरा राईजीलाई चिन्ने मौका पाएँ मैले, त्यसपछि खेलकुद परिषद अन्तर्गत उहाँले खेल्ने स्पोर्टले आधिकारिक रूपमा चाहिँ मान्यता पाएको छ कि छैन भनेर यसो केलाउँदाखेरि चाहिँ त्यो रहन्छ।
छैन,
यदि मैले हाम्रो देशमा जुन क्षमता, जुन शक्ति हाम्रो छ त्यसलाई पो प्राथमिकता दिने हो र जुन पपुलर छ, जहाँ चाहिँ अलिकति संसारले नै रुचाइएको स्पोर्ट छ, जस्तै फुटबल, क्रिकेट भयो, त्यसमा मात्रै लगानी गर्ने वातावरण भइरहेछ र त्यसमा तपाईँले अहिलेसम्म केही गर्न सक्नु भएको छैन भनेर मैले तपाईँलाई आरोप लगाएँ भने म सत्य हुन्छु,
सत्य हो, सत्य हो। मैले नै अल्ट्रा म्याराथन भन्ने वास्तवमा सुनेको थिइनँ। मिरा दाई जब च्याम्प भएपछि मैले सुने। अनि एउटा कार्यक्रम थियो खेलकुद पत्रकार मञ्चमा, मलाई सम्मान गर्न बोलाइएको थियो, त्यहाँ मिरा राईसँग भेट भयो। अनि मैले यो अल्ट्रा म्याराथनको बारेमा अलिकति जानकारी पाएँ।
गहिरो जानकारी पाउनु।
मैले त्यतिखेर एनाउन्स पनि गरेँ, मैले भावुक पनि भएँ।
मैले सार्वजनिक त्यहाँ भनेको थिएँ कि मीरा राई जुन बेला राष्ट्रिय खेलकुद परिषदमा रोजगारीको निम्ति आउनुहुन्छ, राष्ट्रिय खेलकुद परिषद तपाईँलाई रोजगारी दिन तयार छ। अब त कति कानुन हिसाबले मिल्थ्यो मिल्दैन थियो थाहा छैन, तर तपाईँलाई रोजगारी दिन तयार छ भने मैले सम्मानयुक्त हिसाबले एउटा कुरा पनि गरेँ।
तपाईँ
पछि मैले आलोचना पनि खाएँ त्यहाँ, तपाईँ त्यसरी जागिर बाँड्दै हिँड्ने भनेर पनि भनियो। मैले भने यो होला, कानुन प्रक्रिया पुऱ्याउनु पर्छ भने पनि म पुऱ्याउनु तयार छु। मीरा राई जस्तो व्यक्तिले, व्यक्तित्वले, जसले संसारमा नेपालको नाम चिनाएको छ र नेपाल सरकारको लगानी बिना जुन उपलब्धि हासिल गरेको छ त्यसको सम्मान गर्नका निम्ति कुन कानुन बनाउनुपर्छ, कुन नियम बनाउनुपर्छ, म त्यसको निम्ति पहल गर्छु भन्ने पनि मैले भनेँ। त्यसपछि मैले अल्ट्रा म्याराथनको चाहिँ किन चाहिँ हाम्रो कसले हेर्छ यो निकाय होइन, मैले त अहिलेसम्म जाग्यो।
इन्ट्रेस्ट तपाईँको जाग्यो त्यसपछि,
त्यसपछि एथलेट सङ्घको चाहिँ पदाधिकारीहरूले बोलाएँ, मैले सोधेँ त्यो यो अल्ट्रा म्याराथन कसले हेर्छ, जितेर आइसकेपछि पनि तपाईँहरू यसको विषयमा बोल्नुहुन्न, अब यो खेलाडी सहभागी भइरहेको छ त्यो पनि तपाईँहरू बोल्नुहुन्न, किन मलाई त सबै कुरो थाहा हुँदैन नि त, किन म त अब
जानला पनि भन्नुहुन्न। हजुर, र त्यसमाथि त्यतिको पपुलर र त्यसो त्यतिकै समाजमा नाम चलेको स्पोर्ट पनि होइन यो,
अनि मैले उहाँहरूसँग गुनासो पनि गरेँ। मलाई खेलकुद पत्रकार मञ्चमा एउटा संस्थाले बोलायो मीरा राईलाई सम्मान गर्न, तर खेलकुद कोही मान्छे भन्दैन होइन, मीरा राईलाई सम्मान गर्नुपर्छ, मीरा राईले यो गेम जितेर आएको छ, यो स्तरको प्रतिभा हो होइन, हाम्रो देशको कति सरकारको कति लगानी भएको छ, कोही भन्दैन, तपाईँहरू के हो यो चाहिँ भनेर म गुनासो गरेँ। अब उहाँहरू भन्नु चाहिँ यो त खेलकुद परिषदले हेर्दैन, अल्ट्रा म्याराथन भन्ने हाम्रो भित्र पर्दैन भने कि टेक्निकल भाषामा यो इभेन्ट चाहिँ हाम्रो भित्र पर्दैन।
दर्तै भएको छैन,
अनि हाम्रो भित्रै नपर्ने कस्तो खेल हो त यो त, जसमा चाहिँ के अरे नेपालीले संसारमा च्याम्पियन भइसक्यो, हामीले नहेर्ने कस्तो किन नहेरेको त भने मैले भन्दाखेरि अब के कस्तो छ अब हाम्रो खेलकुदमा भने त्यो अर्कोको राम्रो भन्दैन कि।
तर हामीलाई थाहा छैन,
एउटा कस्तो संस्कार विकास भएको छ भने त्यहाँ खेलकुद परिषदभित्र एउटा व्यक्तिले अर्को व्यक्तिको तारिफ पनि गर्दैन, बरु ब्याकब्याटिङ बढी गर्छ र अर्को खेल राम्रो पनि भन्दैन। अनि अहिलेसम्म पनि मैले त्यसो भए ठिक छ, यसलाई कसरी चाहिँ के भने यो अल्ट्रा म्याराथनलाई कसरी समेट्ने त, अब हामीले यसलाई त समेट्नु पऱ्यो। मैले यति मात्रै होइन, मैले आर्थिक सहयोग गर्ने खोज्दाखेरि पनि चाहँदाखेरि पनि मैले त्यो चाहिँ के भने अलिकति त्यहाँभित्र आयो भन्दा पनि भोलि केही समस्या आउँछ कि मैले दिन मिल्ने हो कि नमिल्ने हो कि, किन हामीसँग एप्लिकेसन छैन यो।
बाधा अड्चन आयो।
यद्यपि मैले 2 लाख रुपियाँ उहाँले जो त्यो स्पेन कि कहाँ अरे स्पेनमा उहाँले चाहिँ के भने त्यो च्याम्पियन भइसकेपछि मैले नेपाल सरकारमा 2 लाख रुपियाँ त्यो क्रिकेटको त्यो उसमा चाहिँ परिसकेपछि र क्रिकेट खेलाडीलाई र उहाँलाई सँगै अर्को इन्दी घिमिरे पनि छ इजरायलमा चाहिँ के भने यही अल्ट्रा म्याराथनमै एक हदसम्म उहाँ सफलता पाएको, उहाँलाई पनि 50,000, मलाई 2 लाख र 50,000 रुपियाँ नेपाल सरकारले उपलब्ध गर्नुपर्छ भनेर मैले प्रस्ताव पठाइसकेको छु।
स्पेनमा।
तर त्यो स्वीकृत भएर आएको छैन। त्यो आएपछि एकैचोटि मैले राष्ट्रिय खेलकुद परिषदबाट उहाँलाई सम्मान गर्ने भनेर योजना बनाएको छु।
यो त सम्मान दिने र प्रोत्साहन दिने,
मैले भने खोजेको मतलब म निरन्तर लागिराखेको छु।
ओके, यो त भयो प्रोत्साहन दिने, आगामी दिनमा अझ राम्रो गर भन्ने
हजुर। र अब अल्ट्रा म्याराथनलाई राष्ट्रिय खेलकुद परिषदको कुनै सङ्घभित्र आबद्ध गर्नुपर्छ, मिल्दैन भने अघि मैले ध्रुवजीलाई पनि बिहान पनि सोधेँ होइन, अस्ति पनि मैले सुशीलजीलाई सोधेको थिएँ, अलि साथीलाई पनि सोधेको थिएँ, यसको छुट्टै सङ्घ छ अरे, यो अल्ट्रा म्याराथन हेर्ने चाहिँ छुट्टै एसोसिएसन हुन्छ होइन, एसोसिएसन छुट्टै हुन्छ कि।
प्राइभेट।
जस्तो खेल त थुप्रै छन्, हामीसँग 152 मात्रै सङ्घ छ नि त, तर यो अल्ट्रा म्याराथनको पनि सङ्घ बनाउन बाँकी रहेछ। अब यो अल्ट्रा म्याराथन हेर्ने एसोसिएसन होइन एउटा चाहिँ के अरे बनाएपछि अनि नेपाल सरकारले त्यसमा चाहिँ व्यवस्थित ढङ्गले लगानी गर्ने।
अनि हामी साधारण पब्लिकले चाहिँ के सोच्छौँ भने एउटा खेलाडी जो स्टार्ट लाइनमा उभिँदाखेरि नै हामी के कन्फिडेन्ट हुन्छौँ भने यसले 3टा पदक मात्रै एउटा पदक पक्कै आज फेरि दौडेर ल्याउने भए भनेर त्यो कन्फिडेन्स भएको स्पोर्ट र त्यो कन्फिडेन्सलाई हामीमा बनाइदिने एउटा खेलाडी एउटा यस्तो ठाउँमा छ जहाँ चाहिँ त्यो खेललाई कसरी चिनेको पनि छैन, देखेको पनि छैन र भोगेको पनि छैन र चाहन्छ कि चाहँदैन भन्ने कुरा पनि ठुलो प्रश्न छ। र यहाँ जुन निकायमा हुनुहुन्छ, सर्वोच्च निकाय खेलकुदको तपाईँहरू भइसकेपछि यहाँहरूले जुन खेलाडी मेरो देशको लागि पदक ल्याउने सम्भावना बोक्छ र उसले पक्कै केही न केही ल्याउँछ, दौडिँदाखेरि हरेक इभेन्टमा उसले केही न केही ल्याइरहेछ भने त्यसलाई इमिडिएटली ब्ल्याक एन्ड व्हाइटमा लिएर गएर आधिकारिकता दिएको खण्डमा जति पनि पदक आउँथ्यो त्यो राष्ट्रिय स्तरको देशको ढुकुटी नै भर्ने काम हुन्थ्यो नि।
अनि त्यसमा मैले चाहिँ पहल गरिराखेको छु। अब एसोसिएसन चाहिँ खास गरी के भने अब हामीले बनाउने भन्दा पनि त्यो फिल्डमा लागेको खेलाडीहरूले दर्ता गर्नुपर्ने हो, तर उहाँहरूले अब गर्नुहुन्छ भनेर मैले चर्चा बहस चलाइदिएको छु, अहिलेसम्म आउनु भएको छैन। अब म आफै इनिसिएसन लिएर अब यो अल्ट्रा म्याराथनको एसोसिएसन अथवा फेडरेसन के हुन्छ यसको एथलेटिक्सको, त्यो चाहिँ के भने यसमा आबद्धता गरेर यसमा लगानी राज्यले गर्नुपर्छ र थुप्रै मीरा राईहरू जन्मिने आधार हामीसँग छ, त्यो सम्भावना हामीसँग रहेछ। किनभने हाम्रो यो अब हाई एल्टिच्युडको कारणले गर्दाखेरि हाम्रो चाहिँ के भने यो अब भूगोलको जुन खालको अवस्था छ त्यसमा चाहिँ थुप्रै मीरा राईहरू अहिले ओझेलमा परेका छन्। मीरा राई मात्रै देखिएको हो, तर मीरा राई जस्तो कुद्ने थुप्रै युवा युवतीहरू अहिले हाम्रो डाँडाकाँडामा छन्। अब उनीहरूलाई चाहिँ के भने हामीले खेलाडी रूपमा जन्माउनको निम्ति, खेलाडी बनाउनको निम्ति अब हामीले यथेष्ट आयोजना यो योजना बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने कुरा म स्पष्ट छु, म यसमा तालिम गर्छु।
हस् ध्रुवजी, मेन कुरा आउँछ प्रोत्साहनको, प्रशिक्षक रूपमा तपाईँले दिइरहनु भएको छ, उसलाई जसो तसो यो गर त्यो नगर आफ्नो ठाउँमा छँदैछ होला, तर खेलाडी जीवन भनेको निकै महँगो जीवन हो मैले बुझेअनुसार। उसको डायटदेखि लिएर उसले के लुगा लाउँछदेखि लिएर उसको हरेक टाइम टेबललाई यदि मनीमा क्यालकुलेट गर्ने भए कुनै एउटा करोडपतिको जीवनभन्दा चाहिँ सस्तो जीवन हुँदैन खेलाडीको, जुन स्तरको खेलाडी मीरा राईजी हुनुहुन्छ। पर डे कति जति खर्च आउँछ उहाँमा, या मासिक रूपमा भनौँ न उसको डायट, किनभने जुन डायट साधारण हामीले खान्छौँ त्यो डायटले पर्याप्त नहुन सक्छ। रनिङ सुदेखि लिएर उसको स्पोर्ट्स गियरहरू भयो, उसको ट्रेनिङहरू भयो आदि इत्यादि सबै गर्दाखेरि कति जति लगानी आउँछ पर मन्थ?
यस्तो छ, हाम्रो चाहिँ सङ्गुलमा चाहिँ एउटै किचन छ खाना खाने ठाउँ, त्यसमा चाहिँ ऊ विशेष चाहिँ धेरै अब दिनको 3-4 घन्टा त प्र्याक्टिस दौडिन्छ नै, त्यसले गर्दा त्यो खानाको चाहिँ बढी उसले चाहिँ त्यो मासुहरू बढी मन पराउने, त्यो चाहिँ बेसी चाहिँ
प्रोटिन तपाईँलाई चिकन धेरै मनपर्छ होइन मिराजी?
बेसी त्यसरी प्रयोग गर्छ।
दाल भात चिकन,
त्यही नेपाली खाना त्यही अनुसार अरूले भन्दा अलिकति बेसी त्यसरी नै चल्छ।
त्यो बाहेक अरू खर्चहरू उहाँमा छैन अहिले,
त्यति खर्च हो त्यति छैन। त्यही स्पोर्ट्स सुजहरू दौडिँदा लगाउनेहरू त्यो स्पोन्सरहरू भइरहेछ। खाना त्यही हो, हामीहरूले खाए जस्तै सिम्पल हुन्छ, अलिकति बढी हुन्छ, दाल भात तरकारी त्यही मासु भात त्यही हो, त्यसरी नै खाने हो, त्यही अनुसारले चलिरहेछ अहिले।
दाल भात।
त्यति लगानी खासै भएको छैन।
लगानी भने अब गेमहरू खेल्न पऱ्यो, जान आउन प्लेन खर्च जाने, त्यो लगानी धेरै हुने भयो।
उहाँले जुन जति पनि इभेन्टहरू पार्टिसिपेट गर्नुभएको छ त्यसको खर्च तपाईँले बेहोर्नु भएको छ व्यक्तिगत रूपले?
यो खर्च चाहिँ विशेष चाहिँ यो बेलायती नागरिक रिचार्ड बुल भन्ने हुनुहुन्छ, उहाँ चाहिँ अहिले नेपालमा बसेको 6 वर्ष पुरा भएर 7 वर्ष लाग्दैछ। उहाँ चाहिँ त्यो यो अवधिभरि उहाँले चाहिँ यही अल्ट्रा म्याराथन सम्बन्धी चाहिँ यो नेपालको कुना कुना डाँडा डाँडामा कति मिटरसम्म कुन रुट भन्ने कुरो सबै उहाँलाई थाहा छ। उहाँले आफै गएर चाहिँ रुट तयार गर्नुभएको छ, कहाँसम्मको 50 किलोमिटर, कहाँबाट कहाँसम्मको 100 किलोमिटर, त्यसरी रुट तयार गर्नुभएको छ। उहाँ यसकै लागि चाहिँ नेपाल बस्नुभएको हो। उहाँले नै अहिले चाहिँ प्रायोजकहरू जुटाइदिने काम भएको छ। त्यही प्रायोजकले गर्दा नि अहिले चाहिँ विभिन्न देशमा गएर चाहिँ यो प्रतिस्पर्धा गर्ने चाहिँ अवसरहरू चाहिँ मिराले अहिले पाइरहेछ। अनि फेरि यो अल्ट्रामा चाहिँ मैले के देखेँ भने नेपालमा चाहिँ अलिकति कम भयो र यो अल्ट्रा म्याराथन चाहिँ नेपालमा हुँदाखेरि म मिरालाई लिएर जान्छु, त्यहाँ सहभागी हुन जाँदाखेरि नेपालबाट 10-15 जना खेलाडी छ भने विदेशबाट 100-150 जति चाहिँ खेलाडीहरू सहभागी हुन्छ र विदेशीहरूले त्यति इन्ट्रेस्ट राख्ने, त्यति विदेशीहरू सहभागी हुने यो जुन अल्ट्रामा। त्यसले गर्दाखेरि विदेशीहरूको चाहिँ धेरै चाहना र चाहिँ महत्त्व छ। त्यो अहिले जुन एभरेस्ट म्याराथन भन्ने त्यो अस्ति भर्खर मिरा दौडेर आयो, त्यो एभरेस्ट म्याराथनमा नि एकजना महिला हुनुहुन्छ, मिनिमम 75-76 वर्ष एजको, उहाँले निरन्तरता रूपमा एभरेस्ट म्याराथन चाहिँ उहाँले आफै लगानी गरेर चाहिँ गराइरहनु भएको छ। अस्ति पनि लैनचौरको होटल शङ्खरमा चाहिँ त्यो एभरेस्ट म्याराथन चाहिँ प्रोग्राम सिद्धिएर आइसकेपछि मिरा राईको सम्मानमा चाहिँ म नि पुगेको थिएँ। त्यहाँ जाँदाखेरि 100 जना जति चाहिँ विदेशी नागरिकहरू मात्रै हुनुहुन्थ्यो। त्यो त्यत्रो चाहिँ लगानी गरेर चाहिँ प्रोग्राम गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यो विदेशको भूमिमा धेरै महत्त्व राख्ने, जस्तै एउटा अस्ति यो जुन नेपालमा भूकम्प गयो, भूकम्पपछि चाहिँ विभिन्न विदेशीहरू चाहिँ नेपालमा सहयोग गर्न आउने क्रममा स्पेनको नागरिक जो उहाँ चाहिँ विश्वको 8000 भन्दा माथिको हिमालहरू सबै चढिसक्नु भएको र सगरमाथा पनि दुईचोटि चढिसक्नु भएको र स्पिड गतिमा हिमाल चढ्ने महिला भनेर चाहिँ गिनिज बुकमा नाम लेखेको जो उहाँसँग भेट भएको थियो, उहाँले चाहिँ मलाई मिरा राईलाई भेटाइदिए भनेर मलाई कुरा गर्नुभयो। किन कुरा गर्नु भन्दाखेरि म चाहिँ स्पोर्ट्सको करातेको टिचर हो भन्ने उहाँलाई थाहा थियो, त्यस कारण मिरा राईलाई भेटाइदिनु सक्छ भनेर उहाँले मलाई सोध्नुभयो। मेरो स्टुडेन्ट हो, मैले राखेर चाहिँ संरक्षण गरे हो भनेपछि उहाँ छक्क खानुभयो र मलाई जसरी पनि भेटाइदिए भन्यो। मैले उहाँलाई लगेर भेटाइदिएँ। भेटाएपछि यति खुसी हुनुभयो कि लगेर म 3 महिना उहाँ स्पेनमा लाने, ट्रेनिङ गराउने, सबै खर्च म बेहोर्छु भनेर उहाँले चाहिँ त्यसरी चाहिँ वचन दिएर चाहिँ निजानुभयो। त्यसैले विभिन्न विदेशीहरू चाहिँ मिरा राईको लागि चाहिँ सहयोग गर्न चाहिँ आइरहनु भएको छ। अस्ति भर्खरै बिबिसीबाट जो 3 जनाको बिबिसी न्युजको टोली नेपाल आउनु भएको थियो र उहाँले चाहिँ जुन इक्विपमेन्ट सामानहरू मात्रै त्यो 20 बाक्स थियो मैले गर्दाखेरि त्यो ठुल्ठुलो बाक्सा त्यसरी लिएर आउनुभयो र 27 दिनसम्म पुरै मिराको पछि पछि हिँडेर उहाँको जन्मस्थल हो भोजपुर सानोधुम्बा, त्यहाँ घर पुग्यो र घरको समेत भिजुअलहरूदेखि लिएर गएर जुन एभरेस्ट म्याराथन भयो त्यो पनि म्याराथनमा पछि पछि लागेर उहाँको चाहिँ एउटा फिल्म नै तयार गरेर चाहिँ त्यो बेलायतको BBC टोली चाहिँ फर्किनु भयो।
हजुर, त्यति धेरै इन्ट्रेस्ट छ।
र हिजो भर्खर मात्रै अमेरिकाबाट चाहिँ एउटा पत्रकार आउनुभएको थियो, उहीँ बालाजुमा मेरो घरमा आउनुभयो। हाम्रो बालाजु कराते do academy छ, उहाँले त्यो पहिला कराते सिकाएको, त्यहाँ पनि आउनुभयो र इन्टरभ्यूहरू ल्याएर चाहिँ उहाँको प्रोफाइल तयार गर्नुभयो। एउटा जर्मन नागरिक आउनुभएको थियो, उहाँले पनि उसको प्रोफाइल तयार गर्यो र अहिले चाहिँ एउटा फ्रान्सले तयार गरेको छ, एउटा इटालीले प्रोफाइल तयार गरेको छ र अस्ति भर्खर चाइनाले चाहिँ उहीँ चाइनामा लगेर एक हप्तासम्म चाइनामा राखेर चाहिँ उसको डकुमेन्ट्री चाहिँ प्रोफाइल तयार गरेको छ।
मिराजी, विश्वले यसरी सम्मान दिइरहेछ, खोजी खोजी तपाईँको बालाजुदेखि लिएर तपाईँको ठाउँ ठाउँमा आइरहेको हुन्छ। जुन देशमा जन्मियो त्यही देशका व्यक्तिहरूले चाहिँ त्यति व्यवस्था गर्दाखेरि कस्तो महसुस हुन्छ?
ठिकै।
व्यवस्था गरे हो कि होइन पहिला त्यो भन्नुहोस्, तपाईँलाई नलाग्न पनि सक्छ, मैले आफ्नो शब्द तपाईँको मुखमा हाल्न मिल्दैन।
मेरो विचारमा जुन हामीले चाहिँ यस्तो राम्रो प्रतिभाहरू चाहिँ खोजी खोजी हामीले चाहिँ अब सम्मान उत्साह अब प्रतिभालाई चाहिँ के भने एउटा उमा चाहिँ गर्नुपर्ने हो। जुन हाम्रो के भने चाहिँ अलिकति म चाहिँ उल्टो भएको जस्तो लाग्छ, जुन भएको प्रतिभाहरूलाई चाहिँ अब खेलाडी नै होइन त्यस्तो भने पनि कतै
एउटा खेलाडीको रूपमा तपाईँलाई कसैले के गर्न सक्छ भने त्यो केशवजी नै हुनुहुन्छ जुन तपाईँको साइडमा हुनुहुन्छ। यो मौका फेरि जुर्ला नजुर्ला यसरी भेटघाट गर्ने उहाँको कार्यव्यस्तता तपाईँको आफ्नो ट्रेनिङले गर्दाखेरि होइन।
हजुर आशा छ। हजुर
सो केही भन्न चाहनुहुन्छ उहाँलाई? अहिले अगाडि हुनुहुन्छ
आशा छ उहाँले कोसिस गर्नुहुन्छ। र जुन मैले त जुन अन्य खेलेँ अब यति यहाँसम्म गरेँ, यो चान्स हो, फेरि यो समय आउन पनि सक्छ नआउन पनि सक्छ। त्यो भएको कारणले सरलाई चाहिँ छिटोभन्दा छिटो यो प्रोसेसलाई अब मान्यता दिएर हुन्छ वा के गरेर हुन्छ। अब अघि भनिहाल्नुभयो मिरा राई कैयौँ डाँडापाखामा छन्, कै भनिसक्नु भएको छ। जुन जुन यसलाई
हो जस्तो लाग्छ तपाईँलाई कि तपाईँ नै एउटा अचम्मको चिज हो कि तपाईँ जस्तो अरू पनि छ डाँडाकाँडामा?
एकदम अरू पनि हुनुहुन्छ, उहाँ मभन्दा एकदम खतरा खतरा हुनुहुन्छ, उहाँहरूले चान्स पाउनु भएको छैन। जुन त्यस्तो प्रतिभा चाहिँ खोजेर हाम्रो के भन्छ गभर्मेन्ट अब पदमा हुनुभएको अब अलिक दुःख लाग्छ कि राम्रो राम्रो प्रतिभाहरूले चाहिँ चान्स नपाइरहेको अवस्था छ। अनि
दुःख लाग्छ।
एकदम धेरै दुःख लाग्छ। अब
अहिले कमाइ सोध्न मिल्छ मिराको? कमाइ छ कसरी कसरी जीविका धानिरहेको छु भनेर?
मैले जति पनि युरोपमा खेलेँ, युरोपमा यो गेममा अब त्यति धेरै पैसा हुँदैन, अलिअलि हुन्छ। त्यसले जितेको पैसाले अब हल्का।
सबभन्दा धेरै या ठुलो रकम तपाईँले जितेको रेस खेलेर कति हो
अब मैले स्पेनमा त्यहाँ दौडेको जम्मा 2500 युरो पाएँ त्यति।
पाउनु भएको थियो? त्यस्तै गरेर विभिन्न अरू ठाउँमा त्यही देशको करेन्सीमा तपाईँलाई 1000, 2000, 1500 डलरको रूपमा कमाइ गर्नुभएको छ होइन?
त्यही देशको
तर प्राइस त कम हुन्छ सर, 2500 युरो मात्रै
एकदम धेरै कम। यो चाहिँ के नाम छ तर के भन्छ यो गेम चाहिँ अब के भने
सो त्यो त सिद्धिँदै जान्छ नि होइन?
एकदम एकदम सिधै जान्छ,
दैनिक रूपमा तपाईँले खाँदै गएपछि कुनै रेगुलर इन्कम तपाईँको छैन,
एकदम छैन। जुन
मासिक रूपमा तलब उठ्या जस्तो या कहीँबाट तपाईँले एक गते महिना मरिसकेपछि पैसा पाउने भन्ने त्यस्तो के पनि छैन।
एउटा सस्ता त्यो ट्रायल रन नेपाल भन्छ, जुन उहाँबाट चाहिँ महिनाको 8,000 पाउँछु त्यो डाइट खानको लागि। अब त्यो चाहिँ अब कहिले हुन्छ के हुन्छ फिक्स कहिले छैन, तर त्यति चाहिँ पाइरहेको छु।
के सर, मैले यही भन्न खोजेँ, उहाँकै मुखबाट निकाल्नुको उद्देश्य भने चाहिँ ठिक छ, अहिले प्रोसेसमा छ, प्रोसेस ओरिएन्टेड हाम्रो छ, बुझ्छौँ, डिप्लोमेसी हुन्छ, ब्युरोक्रेसी हुन्छ। तपाईँले भने जस्तो भोलि फेरि त्यही पब्लिकबाट नै प्रश्नहरू आउँछ किन यस्तो गर्यो खेलकुद परिषदले भनेर। सो ती सबै कुराहरूलाई सिस्टमेटिक बनाउनलाई केही समय लाग्ला, आफ्नो ठाउँमा छ। तर अहिलेको यथार्थ हेर्नुहोस् त, संसारमा नाम कहलिएको मिरा राईको पर मन्थ खर्च इज 8000 डायटको लागि उसले पाउँछ। उसलाई न्यायपूर्ण कुरा हो सर यो।
होइन।
यतिखेर त तपाईँले आफ्नो संरक्षणमा लिगल प्रोसेस हुँदै गर्छ, अगाडि बढ्दै गरौँला, तर यो मान्छेको किनभने खेलाडी जीवनमा मनोबल गिरेपछि ऊ कहिले पनि माथि उठ्न सक्दैन सर। त्यसको विभिन्न ज्वलन्त उदाहरणहरू हामीले प्रख्यात खेलाडीहरू जुनैसुकै खेलको पनि कुरा गर्नुहोस्, माइक टाइसन होस् बक्सिङमा या युवराज होस्, आफ्टर क्यान्सर फाइट गरेर आएर क्रिकेटमा आएपछि उसले गर्न नसकेको कुराहरू, विनोद काम्ली होस् पर्फर्मेन्समा वर्ल्ड कपमा रोइसकेपछि फेरि फर्किँदाखेरि, या तपाईँको टाइगर वुड होस्, you name it, जति पनि खेलाडी छ, जतिसुकै फाइनेन्सियल ब्याकअप भए पनि जब मनोबल गिर्छ खेलाडी सिद्धिन्छ। That's the end of his career or her career. यदि मीरा राईजीको पनि त्यस्तै भर्खरको यङ हुनुहुन्छ, नयाँ कुराले डिस्ट्र्याक्ट गर्न सक्छ नि, ठिकै छ, यसमा भन्दा त एउटा व्यापार गर्दैमा या काहीँ विदेश गएर मलाई कसैले राख्छ भने त्यहाँ फाइदा रहेछ भनेर लाग्थ्यो भने त उहाँले जति गुमाउनुहुन्छ मेरो विचारमा हाम्रो राष्ट्रले उहाँले भन्दा धेरै गुमाउँछ। उहाँलाई गुमाएर लाग्दैन उहाँलाई अहिले नै फकाएर काहीँ जाला कि भन्ने डरले झ्यापझुप्प आफ्नो कस्टडीमा लिइहाल्नुपर्ने अवस्था होइन र?
होइन, हो लाग्छ। त्यही भएर त मैले भनेको खेलकुदमा आमूल परिवर्तन गर्नुपर्छ भने। अहिलेको अवस्था, अहिलेको व्यवस्था, अहिलेका ऐन, अहिलेका नियम र अहिले जुन हामीले बनाएका योजना छन् यो अन्तर्गत खेलकुदको समग्र विकास हुँदैन। मैले बारम्बार भनेको छु, यो हामी परम्परागत ढङ्गले यो के भन्छ त्यो अब हामीले गर्नै पर्ने, नगर्दाखेरि कतै एउटा आक्षेप आउने हो कि भन्नेले झारटार्ने हिसाबको मात्रै छ काम गराइ। जुन हिसाबले नेपालले खेलकुदमा लगानी गर्नुपर्ने र खेलकुदकै नामबाट नेपाललाई चिनाउनु पर्ने जुन सम्भावना छ त्यसलाई साकार पार्नको निम्ति जुन खालको कदम चाल्नुपर्ने त्यो पर्याप्त छैन। अब अहिले भएको व्यवस्था चाहिँ फेरि के भने अब सरकारको कामहरू निर्णयहरू त ऐन नियमअनुसार हुनु पर्यो। अब खेलाडीलाई त्यसरी संरक्षण गर्ने अब अथवा नियमित पारिश्रमिक दिने व्यवस्था सब छैन। हामीले दिने भनेको कोचको रूपमा हो। उहाँ अहिले खेलाडी हुनुहुन्छ, अहिले फेरि त्यो पनि हामीसँग एथलेट छैन।
आधिकारिक नभए
अब भावना छ गर्नुपर्छ भन्ने अब त्यो बोध भएको छ, अब त्यसका निम्ति हो अब त्यो चाँडै गर्नुपर्छ, चाँडै गर्नुपर्छ।
तर हरेक दिन बित्दैछ त।
अहिले अब यो बाहेक पनि हामी के गर्न सक्छौँ भन्ने कुरामा बरु हामी आफैले गर्न नसके पनि हामीले कुनै त्यस्तो स्पोन्सरहरू खोजिने होइन, ताकि उहाँको आफ्नो जीवनयापन
मीरा राई पलायन पनि हुनसक्छ भन्ने डर छ कि छैन राज्यलाई? या राज्यलाई होला नहोला, तपाईँले त अब चिनिसक्नुभयो, उसको महत्त्व पनि देखिसक्नुभयो, यो देशलाई चाहिँ चिनाइरहने एउटा क्यारेक्टर हो।
छ। त्यस्तो छ त भने तपाईँको कार्यक्रमै एउटा बनाइदिए हुन्छ। म त भन्छु एउटा यस्तो दर्दनाक कथा छ खेलकुदभित्र, तपाईँ गोल्ड मेडल लिएको खेलाडी कोही मकै बेचिरहेका छन्, राष्ट्रको निम्ति गोल्ड मेडल ल्याएकाहरू, ठुल्ठुलो पदक प्राप्त गरेका कोही चाहिँ अहिले लेबर काम गरिरहेका छन्। मैले त यो हाम्रो शाखाभित्र मैले यो अध्ययन गर्न अनुसन्धान गर्न लागिरहेको छु कि त्यो सबैहरूको एउटा चाहिँ के अरे नामावली सङ्कलन गरेर के गर्नुपर्छ, एउटा विशेष निर्णय गर्नुपर्छ सरकारले भन्छु म। गोल्ड मेडल लिएकाहरू होइन, अब कतिपय ओलम्पियन खेलेकाहरू, गेम खेलेकाहरू छ त्यस्तो।
वैकुण्ठ मानन्धरकै उदाहरण छ हामीसँग, उहाँको रेकर्ड कति 30 वर्ष भएन रेकर्ड न।
म सदस्य सचिव हुने बित्तिकै जितबहादुर केसी जसको अहिलेसम्म रेकर्ड कसैले तोड्न सकेका छैन, वैकुण्ठ मानन्धरको साफ गेमको रेकर्ड तोड्न सकेका छैन, उहाँलाई के गर्न सकेका छैन। अस्ति मैले वेबसाइट खोल्दाखेरि मैले सम्झेर वैकुण्ठ मानन्धरलाई उहाँबाट मैले क्लिक गर्न लगाएँ। जितबहादुर केसीमा आएकै दिन, म सदस्य सचिव भएकै दिन मैले चाहिँ के भने जितबहादुरजी उहाँ अहिले पालेको रूपमा हुनुहुन्छ, जसले ओलम्पिक खेलेको खेलाडी। होइन, मैले त्योमा बोर्डमा मैले कुरा गरेँ, उहाँलाई यो त पालेको रूपमा त मलाई हेर्न त किन अप्ठ्यारो हुन्छ। मैले दैनिक उहाँलाई चाहिँ मलाई सोलो टानेको मलाई अप्ठ्यारो लाग्छ, केही गरौँ न उहाँलाई बढुवा गरौँ भन्दाखेरि बिचरा उहाँ क्वालिफिकेसन छैन। अब हाम्रो ऐन त्यस्तो छ, हाम्रो नियम त्यस्तो छ।
खेलाडीको क्वालिफिकेसन चाहिन्छ र सर?
त्यही त मैले के छु
खेलाडीको चाहिन्छ भने पोलिटिसियनको पनि चाहिन्छ भन्ने माग आउँछ नि।
होइन, हाम्रो अहिले हाम्रो चाहिँ के भने नियमअनुसार, लोकसेवाको जुन नियमअनुसार अथवा जागिर खाने जुन नियमअनुसार चाहिँ के भने जुन अब औपचारिक शिक्षा छ त्यसको आधारमा चाहिँ तय भएको हुन्छ कि खदार सुब्बार अधिकृत हुनलाई यो यो खालको क्वालिफिकेसन चाहिन्छ भन्ने
तर don't you think Keshavji, system change गर्ने बेला आयो?
त्यो आएको छ।
तपाईँ खेलाडीलाई चाहिँ लोकसेवा पास गरेको छ कि छैन हेर्नुहुन्छ, अनि लोकसेवा पास गरिसकेका व्यक्तिहरूले चाहिँ फेरि 10 कक्षा पासलाई पनि सल्युट ठोकेको पनि देश यही त हो नि।
हजुर,
सो पोलिटिक्समा यदि चाहिँ कुनै एजुकेसनल सर्टिफिकेट माग हुँदैन भने खेलाडीहरूलाई किन माग हुन्छ?
त्यही भएर त मैले भनेको छु कि अब ओलम्पिक खेलेको खेलाडीलाई पिएचडी सेवा किन नदिने? राजनीतिज्ञले पाउन सक्छ भने महाराष्ट्र दिनुपर्छ, पाउँछ भने खेलाडीले पनि पाउनुपर्छ।
संसारभरि त अनरी डक्टर त पाउँछ।
उसले एसियन गेममा मेडल ल्याउँछ भने उसलाई चाहिँ मास्टर डिग्री तर किन नदिने?
म किनभने अलिकति भावनात्मक रूपले म चाहिँ के भन्छु भने सर, म कोहीसँग कम छु जस्तो लाग्दैन आफूलाई व्यक्तिगत हिसाबले।
त्यो व्यवस्था। हजुर हजुर हजुर, हो हो
मैले यो कार्यक्रममा भन्नुहुने हो होइन, तर मलाई कुनै पनि खेलाडी देख्छु म त्योभन्दा तल छु जस्तो किन लाग्छ भने उसँग आधिकारिक रूपमा देशको झन्डा फरफराउने हैसियत छ, मसँग छैन।
हो, होस्।
हुन त म पनि गएर विदेशमा गएर आफ्नो देशको झन्डा फरफराउन सक्छु, तर त्यो फरफराइले खासै केही मान्यता राख्दैन म र मसँग भएका व्यक्ति बाहेक। तर जब मीरा राई वा दीपक विष्ट वा अरू खेलाडीहरूले देशको झन्डा लिएर फरफराउँछ, देशलाई प्रतिनिधि गर्छ। मैले आजसम्म मेरो देशलाई प्रतिनिधि गर्न पाएको छैन, त्यो कुरा आजीवन म नमरेसम्म मलाई खड्किन्छ होला। तर जो व्यक्तिले देशलाई यसरी प्रतिनिधि गरिरहेछ त्यो व्यक्तिहरूलाई अझ गर भनेर प्रोत्साहन गर्नलाई सर यो भिजन भएको व्यक्ति यो कुर्सीमा हुनुहुन्छ। अब यहाँबाट पनि हामीले त्यो कुरा पाएनौँ भने त च्याप्टरै क्लोज गरे भइहाल्यो।
होइन, म त एकदम लागेको छु। मैले त भन्दैछु सबैभन्दा सम्मानित समुदाय भनेको खेलकुद हुनुपर्छ भन्ने मैले बारम्बार भनिराखेको छु।
पक्कै पनि
र प्रत्येक खेलाडीलाई राष्ट्रले सबैभन्दा बढी सम्मान दिनुपर्छ, सबैभन्दा बढी चाहिँ के अरे गौरव गर्नुपर्छ, त्यो अवस्थामा पुऱ्याउनुपर्छ भनेर भनेको छु मैले।
त्यो गर्नुभएको छ।
मित्र राष्ट्र भारतकै कुरा गरौँ, सचिन तेन्दुलकरलाई भारत रत्न दियो होइन,
हजुर हो,
सबभन्दा उच्च एउटा नागरिकले पाउने सबैभन्दा ठुलो पद भनेको त्यही हो, जुन खेल जीवनको लागि उहाँको 20-25 वर्षको करियरकोले उहाँले पाउनुभयो, एउटा प्रतिष्ठा हो नि।
त्यही हो। हजुर
सचिन तेन्दुलकरकै प्रोफाइलको खेलाडी हाम्रो देशमा छ छैन त्यो इन्भेस्टिगेसन होला, तपाईँहरूले निर्णय गर्नुहोला या पब्लिकले डिसाइड गर्ला। तर यदि कोही निक्लेको खण्डमा त्यसलाई के गर्ने भन्ने, दीपक विष्ट मेरो मित्र हुनुहुन्छ, लगातार 4वटा साफ गेममा गोल्ड मेडलिस्ट हो।
हजुर
एउटा मोटर उहाँले पाउँदाखेरि विभिन्न समस्याहरू भएको यहाँलाई ज्ञातै छ। त्यस्तै अब खेलाडी यदि ननिक्लिने खेलाडी, किनभने म एउटा अभिभावकको रूपमा के सोध्छु भने नि सर, मैले मेरो छोराछोरीलाई चाहिँ ल खेलमा धकेल्छु, तब जब मैले खेलाडीहरूलाई दिएको सम्मान राज्यले देख्छु नि त, जब मलाई थाहा हुन्छ केही हुनेवाला छैन भनेपछि म खेलबाट उसलाई तान्छु, ऊ राम्रो एउटा खेलमा होला तर म उसलाई जबरजस्ती पढाउँछु र उसको जीवन सिद्धाउँछु। सरहरू जुन ठाउँमा हुनुहुन्छ सरसँग I think त्यो हैसियत र तागत छ जहाँ चाहिँ हरेक घरबाट चाहिँ होइन खेलाडी जन्माउने प्रोत्साहन दियो, जे देखाए त्यही नै देख्ने हो हामीले समाजमा। सर मिरा राई अपवाद हो, झुक्केर आइदियो, ध्रुवजी नभइदिए ऊ सायद अहिले मलेसियामा काम गरेर हुन्थ्यो, 25-30 हजारको स्यालेरी हुन्थ्यो होला, उसलाई आफ्नो प्रतिभा पनि थाहा हुँदैन थियो।
हो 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 हजुर
तर ध्रुवजीको काम राज्यले गर्नु पर्थ्यो नि, राज्य त्यहाँ चुक्या हो,
पर्थ्यो चुक्या हो। तर अलिकति चाहिँ म कन्फ्युज छु है। जस्तो अघि रिचर्ड के भन्नुभयो, विदेशी बेलायती नागरिक, म 6 वर्षदेखि यहाँ बस्नुभयो, तर अब मैले चाहिँ उहाँले राष्ट्रिय खेलकुद परिषदमा आएर अल्ट्रा म्याराथन भन्ने खेल यस्तो छ, यस्तो स्कोप यस्तो छ, नेपालीमा यति धेरै सम्भावना छ, म यसैको लागि आइराखेको छु होइन भनेर समन्वय गर्न म किन चाहनु भने मैले एउटा बुझ्न खोजेको होइन।
त्यो पनि हो। ढोका किन ढकढकाउनु भएन ध्रुवजी?
र अरू
होइन, जुन उहाँले चाहिँ गेमहरू यहाँ विभिन्न ठाउँमा गर्नु, मुस्ताङ ट्रायल, मनसुर ट्रायल रेस, अनि यहाँ शिवपुरीमा पनि रेस हुँदैछ। I don't किन थाहा, त्यो चाहिँ थाहा भएन। जुन त्यहाँ गेम
अनि कोर्डिनेसन भएमा भएन।
तपाईँहरूलाई लागेन पहिल्यै तपाईँहरूले स्योर हामीलाई चाहिँ ढोका लगाइदिन्छ भनेर तपाईँहरू ढोका ढकढकाउनै नगए हो?
खेल्नै पनि जानु नदिने त्यस्तो
होइन, यो पल पहिला एकचोटि 2 वर्ष अगाडि नै यो अल्ट्रा 1.5 वर्ष जति भयो होला पल चाहिँ गर्न खोजेको हो। त्यति विभिन्न व्यस्तताले गर्दाखेरि आफ्नो आफ्नो तालले यो प्राइभेट लिमिटेड जस्तो प्रोग्राम गर्ने चल्ने त्यस्तो भइरह्यो क्या।
त्यो भएको खण्ड जबसम्म तपाईँले गएर उहाँलाई आधिकारिक जानकारी नदिएसम्म उहाँले पनि घर दैलोमा गएर, किनभने आफूले गरे जे पनि सही लाग्छ हेर्नु ध्रुव सर, होइन? सरहरूको पनि दायित्व हुन्थ्यो होला, उहाँको काम त्यहाँ जाने होइन, उहाँको काम ट्रेनिङ गर्ने हो, तपाईँको काम ट्रेनिङ गराउने हो, तर तपाईँको कोही समूह होला जसले गएर आधिकारिकता यस्तो छ है भनेर जानकारी गराइदिए पनि सायद let's hope उहाँहरूको पनि सहयोग हुन्थ्यो कि। तर जाँदै नजाने अनि गरेन भन्ने आरोप पनि त गलत हो नि।
अनि विदेशी प्रशिक्षकले पनि यहाँ 6 वर्षदेखि उहाँ कार्यरत हुनुहुन्छ, तर किन सरकारसँग कोर्डिनेसन गर्न चाहनु भएन?
उहाँले व्यक्तिगत हिसाबले किन गर्नुभयो भनेर एकचोटि उहाँ र दुईजनाको भेट गराइदिनु पर्ने आवश्यकता थियो।
म आफै भेट्न खोजिराखेको छु।
ओके मिराजी, अब के छ त? ट्रेनिङमै व्यस्त हुनुहुन्छ, अब यति नै हो मैले गर्न सक्ने या ममा अलिकति अझ लगानी भयो भने मसँग भित्र अझ पनि दौडिन सक्ने, मेरो फोक्सो अझ फुल्न सक्छ भन्ने छ?
जति पनि यो मैले गेम खेलेँ 2 वर्ष भनौँ, इन्टरनेसनल खेलेको 1 वर्ष भयो। यति छोटो टाइममै मैले यस्तो गेम खेल्ने अवसर पाएँ। म के भने एकदम धेरै खुसी छु जुन गुरुबाट अवसर पाएँ। अनि जुन व्यक्तिगत भनौँ, कसैले अब खाने बस्ने, कसैले अब प्लेन भाडाको प्लेन टिकट तिर्दै, कसैले व्यक्तिगत अब खाने बस्ने, अब त्यसरी चाहिँ मैले यहाँसम्म गेम खेलेँ।
तिर्दियो।
र हामी सबैको नाम यो के भने भुइँचालोले चाहिँ हाम्रो नेपालमा तहसनहस भएको अवस्थामा जुन दुःखद स्थितिमा मैले चाहिँ फ्रान्समा 80 किलोमिटर जितेर जुन नेपालको झन्डा फरफराएर विभिन्न ठाउँमा विभिन्न नर्वे, स्पेन हुँदै विभिन्न हङकङ हुँदै विभिन्न ठाउँमा गएर चाहिँ यो खेल्ने अवसर पाएँ, जुन अवसर नै महत्त्वपूर्ण हो। आशा छ म चाहिँ अझै धेरै गर्छु, तर कतै कतै डर पनि लाग्छ कि अब जति पनि मैले उपलब्धि हासिल गरेँ त्यो आउने दिनमा गर्नु म गर्छु, मलाई विश्वास छ। जुन मैले जुन
जुन टाइमिङ र जुन तपाईँको अहिले जोस छ दौडिनेमा, त्यो दिन प्रतिदिन बढ्दो छ, घट्दो छ वा यथावत छ?
एकदम धेरै म चाहिँ अझै केही गर्न सक्छु, मेरो यो सुरुवात हो। जस मैले अझ के भने
अझ स्पोर्टिङ ल्याङ्ग्वेजमा भनौँ, तपाईँलाई राम्रो ट्रेनिङ, राम्रो डायट र राम्रो साइकोलोजिकल काउन्सिलिङ भयो भने र तपाईँको लागि सबै कुरा सहज बनाइदियो भने, तपाईँलाई पैसाको चिन्ता गर्नु परेन भने, तपाईँलाई बस्ने खाने चिन्ता गर्नु परेन भने, तपाईँले आफू पछिको परिवार जुन छ त्यसको लागि कसैले केही ब्याकअप राखिदियो भने तपाईँबाट अझ धेरै निक्लिन सक्छ।
एकदम म गर्न सक्छु। जुन म चाहिँ एकदम नजिकमा छु, किनकि फर्स्ट हुने उहाँ हुनुहुन्छ नर्वेको सिस्टर, उहाँलाई चाहिँ 3 मिनट मात्रै उ भएर चाहिँ म चाहिँ सेकेन्ड हुने अब भएँ, किनकि त्यतिखेर चाहिँ अलिकति मैले जितिसकेको गेम खेल्दा पनि अलिक छिटो मेरो जुन त्यो चाहिँ कम्पिटिसन कहिले कहिले अब दिमागमा त्यस्तो हुँदो रहेछ, अलिक छिटो कम्पिटिसन गरेर म अस्ति सेकेन्ड भएँ। अब हुन्छ नि, म चाहिँ अझै थाकेको छुइनँ, म चाहिँ अब जुन छ नि बिच
एक्सपिरियन्सको कमी भनौँ यसलाई, जति खेल्दै जानुहुन्छ त्यो एक्सपिरियन्स अझ गेन गरेर तपाईँले कसरी जित्ने भन्ने स्ट्राटेजीहरू बनाउन थाल्नुहुन्छ।
एकदम
अहिले चाहिँ तपाईँ केवल एउटा मुडे बल भन्छौँ नि नेपालीको, हाम्रो फोक्सोको तागतले मात्रै दौडिनु भएको छ, दिमाग कम लगाउनु भएको छ।
हजुर। जुन मैले किन छोटो टाइममा मैले त जस्ट मैले भने जस्ट फ्रान्समा जितेँ, जुन जुन भनेको अहिले चार महिना पनि भएको छैन।
उसको चाहिँ यो जुन एसियन च्याम्पियन हङकङ भयो, हङकङमा चाहिँ 17 वर्षसम्मको पुरानो रेकर्ड चाहिँ उसले ब्रेक गरेर फर्स्ट भयो एसियामा।
के हो
त्यसपछि चाहिँ उसले 80 किलोमिटर फ्रान्समा चाहिँ अवसर पाए। त्यो फ्रान्समा 80 किलोमिटरमा पनि ऊ वर्ल्ड च्याम्पियन भयो, त फर्स्ट भयो। फर्स्ट भएपछि अनि बाँकी भयो स्पेनमा हुने चाहिँ 110 किलोमिटर। त्यसको लागि चाहिँ उसले चाहिँ मेन टार्गेट के गर्यो, त्यही स्पेनको भूमिमा भएको र त्यही स्पेनको चाहिँ 3 पटकसम्मको चाहिँ विश्व च्याम्पियन भएको चाहिँ उहाँलाई टार्गेट गरेर उसले पछाडि पारेर चाहिँ गयो। लास्टमा अलिकति बाँकी छ, उसलाई उछिन्छु भन्दा भन्दा चाहिँ लास्टमा चाहिँ त्यो जुन उकालोमा चाहिँ उसले धेरै टप्यो, अनि सम्ममा आउँदाखेरि चाहिँ उसले अलिक क्रस गर्दो रहेछ। त्यो हुँदाखेरि अब 3 पटकसम्म विश्व च्याम्पियन भएकोलाई त 29 मिनट 11 सेकेन्डले पछि पारिसक्यो। भनेपछि त्यो 3 मिनटको फरक भएर चाहिँ उसले त्यो भन्छ, म त्यो दौडिसक्थेँ, मलाई थाकेको थिएन, ऊ थाकेर एकदम भएको थियो।
इन्जोय रमाइलो मान्छे नै अमेजिङ गरिन्छ,
त्यस कारणले अब जहाँसम्म लाग्छ म फर्स्ट हुन्छु भन्छ, उसको आत्मबल नै छ। र अरूबाट बुझ्दा नि अब 8-10 वर्ष चाहिँ मीरा राई वर्ल्डमा वर्ल्ड च्याम्पियन हुने हो, 8-10 वर्ष विश्वमा मीरा राईलाई कसैले जित्न सक्दैन भन्ने चाहिँ छ।
किनकि म टेक्निकलमा त म फर्स्ट के भन्छ उकालो ओह्रालो त भेटिदिइहाल्छु, जस्ट अलिक रोड के भन्छ पिच रोड अलिक त्यस्तो सम्ममा चाहिँ मेरो स्पिड छैन, किनकि म
भोजपुरमा पिच भइदिए त्यसमा पनि जित्दिनुहुन्थ्यो तपाईँले।
जितेँ होला, तर मेरो गाउँ चाहिँ अब मैले भने एकदम विकट, अब के भन्छ त्यस्तो अवस्थादेखि हुर्केर जुन मैले चाहिँ के भने यस्तो छोटो चान्स पाउँदाखेरि मलाई चाहिँ अहिले पनि लाग्छ क्या म दौडेको छुइनँ, सपना जस्तो लाग्छ क्या दौडिन।
के चाहिँ कमी छ जस्तो लाग्छ? अलिकति ममा यो कुरा चाहिँ कमी छ, मैले अलिकति समयअनुसार आफूले आफूलाई यो कुरामा चाहिँ सुधार्नुपर्छ भन्ने केही लाग्छ तपाईँलाई?
मैले हल्का थोरै मिहिनेत गर्नुपर्छ, त्यहाँदेखि म जुन टेक्निकलमा त जितिहाल्छु, जुन छ नि फ्ल्याट रोडमा अलिकति मिहिनेत गर्नुपर्छ, अलिकति स्पिड बढाउनुपर्छ, अनि त्यहाँदेखि त्यो सम्भव गर्छ।
घरको र आफ्नो आफन्तहरूको खर्च पनि बेहोर्नुपर्छ भन्ने चिन्ता पनि तपाईँको दिमागमा छ?
मैले सबै मैले हेर्नुपर्छ घर सबै।
हेरिरहनु भएको छ? त्यो कुरा हाबी भयो हो अलिकति दौडिँदाखेरि त्यो दिमागमा आउँछ, मैले यो जित्नै पर्छ, जितेन भने मैले पैसा पाउँदिनँ, पैसा पाइनँ भने मैले घर परिवारलाई सपोर्ट गर्न सक्दिनँ भन्ने कुरा मनमा खेल्छ?
नो त्यस म चाहिँ त्यस्तो खेल्दैन, किनकि मैले यो गर्नुपर्छ, यो चान्स पाएको छु, अनि मैले चाहिँ एकदम राम्रो गरेर नतिजा त्यो चान्स पाएँ, दौडिने अवसर पाएँ, मैले राम्रो गरेँ भने चाहिँ भाइ बहिनीहरूले पनि यस्तो प्रतिभाहरू धेरै छन्, उहाँहरूले पनि गर्नु सक्नुहुन्छ भनेर मैले गर्नुपर्छ भनेर म चाहिँ दौडिरहेको छु। म कहिले घर परिवारलाई पनि मैले जितेँ भने केही पूर्ति हुन्छ, भाइ बहिनीहरू पनि पढ्न पाउँछ, पढेर उनीहरूले राम्रो गर्छ, त्यो पनि अलि हुन्छ।
राम्रो हुन्छ। यदि कसैले तपाईँलाई तपाईँहरूको सबै जिम्मेवारीहरू हामी छौँ, तपाईँ ढुक्क बस्नुहोस्, परिवार, तपाईँको भाइ बहिनीहरूको अध्ययनको लागि, उज्जवल भविष्यको लागि, तपाईँको ट्रेनिङको लागि केही चिन्ता गर्नु पर्दैन भन्यो भने तपाईँले जुन तरिकाले जुन जोसले अझ दौडिरहनु भएको छ त्योभन्दा राम्रो गर्न सक्नुहुन्छ, त्यो तपाईँलाई थाहा छ।
एकदम अफकोर्स म छोटो टाइममा छिटै नतिजा पनि निकाल्छु। टेक्निकलमा चाहिँ मलाई सक्दैन त्यस्तो क्या, पुरै मेरो चाहिँ उकालो ओह्रालो ओह्रालो पुरै उडेको हुन्छ नि, अनि त्यो ढुङ्गाहरू त्यस्तोमा चाहिँ अनि मेरो त डान्स गर्दै दौडिन्छ भन्छ क्या, बट अनि थुप्रै छ।
ओके, सो केशवजी, एउटा खेलाडीमा यदि मलाई यस्तो गरिदियो भने म छिटो समयमा नतिजा ल्याउँछु भन्ने कन्फिडेन्स धेरै कम खेल र धेरै कम खेलाडीहरूमा हुन्छ। हेरौँ, ट्रेनिङ गर्दै जाउँ, के हुन्छ, आफ्नो मेहनत गर्ने हो भन्ने उत्तर पाउँछु म धेरै खेलाडीबाट। तर जुन उत्तर मिराजीले दिनुभयो, जुन कन्फिडेन्स आफूमा आफू राख्नु भएको छ, don't you think अलिकति हामीले पुस गरिदियो भने त सी is almost there, उहाँ त नजिक हुनुहुन्छ।
निश्चित हो। मलाई त लाग्छ अब मीरा राईको जन्म नै कुद्नको लागि भएको त्यस्तो लाग्छ। कसैको त्यो प्राकृतिक हिसाबले नै त्यस्तो बाई बर्थै त्यस्तो हुँदो रहेछ कि त्यो उपहार स्वरूपले पाएको हुँदो रहेछ।
तर एउटा कुरामा चाहिँ म अहिले रिसर्च गर्दाखेरि म आफू खेलकुदभित्र रिसर्च गरिराखेको छु कि सुविधा मात्रै हुँदा पनि रिजल्ट आउने होइन रहेछ जस्तो लाग्छ मलाई। त्यो पनि एउटा चिज हो, इम्पोर्टेन्ट चिज हो। अब टेक्निकली हामी हाई हुनुपर्छ होइन। तर एउटा इक्जाम्पल है, वैकुण्ठ मानन्धरले खाली खुट्टा कुद्दाखेरि जुन ल्याएको छ नि मेडल,
खै त अहिले 101 स्पाइक लाउनेहरूले त।
50,000को स्पोर्ट्स सु ल्याएर पनि ल्याएको छैन। फेरि अमेरिकाका सबै खेलाडीले सुविधा भएको छ नि त, तर सबै स्पोर्ट्समा त ऊ अगाडि छैन नि।
हजुर,
त्यसलाई मलाई के लाग्छ भने त्यो एउटा चिज त्यो पनि हो टेक्निकली होइन, उसले त्यो साधन स्रोत स्वभाव
यो कता कता सङ्गीत र खेलकुद भने उस्तै उस्तै हो, यो आउने।
त्यस्तो लाग्न थाल्यो मलाई। एउटा उसको will power हुन्छ नि, त्यो सबभन्दा प्रथम कुरा हो जस्तो लाग्छ मलाई। त्यसपछि बाँकी मात्रै उसको अरू चिजहरू
सो आफूमा क्षमता त हुनु पर्यो, त्यसलाई निखार्ने र तिखार्ने काम चाहिँ टेक्नोलोजी र अरू पाटोहरूले गर्छ।
पार्ट गर्छ। र will power जगाउने कुरामा एउटा इगो हुन्छ नि, त्यो गरिबीमा पनि हुन्छ।
हजुर,
हेर्नुहोस्, म अब ग्यारेन्टी भन्न सक्दिनँ, तर मिरा राईलाई यदि सुविधा सम्पन्न ठाउँमा राख्दाखेरि र अहिले जुन अभावको बिचमा कुद्दैछ नि, उसको अभावको बिचमा कुद्दा एउटा इगो छ क्या मनमा, मैले यो कुदेर जित्नुपर्छ, मेरो परिवारलाई मैले सुख दिनुपर्छ, मेरो आमा बुवालाई सुख, त्यो चिजले जुन इनर्जी प्राप्त गर्छ नि, मलाई लाग्छ त्यो सुविधा सम्पन्न हुँदाखेरि त्यो नआउनु पनि सक्छ। मेरो आफ्नो विश्वास चाहिँ म एकदम रङ पनि हुन सक्ला।
कता कता यहाँलाई साथ दिनु मन लाग्यो मलाई यो कुरा।
हजुर हो, त्यो मान्छेलाई त्यो पावर जगाउनको निम्ति कतिपय उसका अभावले पनि, त्यो समस्याले पनि, उसका चाहिँ कतिपय अतिरिक्त चाहनाले पनि त्यसलाई काम गरेको हुन्छ। कहिलेकाहीँ चाहिँ सुविधा दिँदै गएपछि मान्छे के अरे अब यो जेको लागि कुदिरहेको छ त्यो कुरा प्राप्त भइसक्यो, अनि त्यसले मान्छे अलि अलि अल्छी बनाउने होइन।
अब त उसको साख मेन्टेन मात्र गर्ने हुन्छ।
त्यसले गर्दाखेरि धेरै कुरा यो साइकोलोजिकल कुराहरू पनि धेरै कुरा हेर्नुपर्छ। हेर्नुहोस्, अर्को कुरो खेलाडीहरूलाई के भने त्यो खेल्न मात्रै सिकाएर हुँदैन रहेछ, त्यो देशभक्ति भावना के का लागि खेल्ने, मेरो लागि मात्रै खेल्ने कि नेसनको लागि खेल्ने कि, त्यो पनि क्लियर हुनुपर्ने रहेछ।
अहिले खेलाडीमा के देख्नु भएको छ? ऊ नेसनको लागि
हुन त मेरो यो आफ्नो नेपाली पाराको रिसर्च हो यो होइन, अब यो यसको व्यवस्थित त्यस्तो लाग्छ मलाई।
होइन, ठिक छ, कतिपय कुराहरूमा पढेको भन्दा पढेको ज्ञानले नै काम गर्छ केशवजी,
मिरा राई हुनका निम्ति उसका ठोकर हन्डर होइन स्ट्रगल छ नि, त्यो पनि धेरै कुरा हो कि
ड्राइभिङ फोर्स त्यही हो।
त्यो जस्तो लाग्छ मलाई।
आजकलको जति पनि खेलाडीसँग तपाईँ बिहानदेखि बेलुकासम्म जुन दसौँ घन्टा समय बिताउनुहुन्छ, कुनै न कुनै रूपले प्रत्यक्ष अप्रत्यक्ष रूपमा खेलाडीहरूमा अहिले के देख्नुहुन्छ, के को कमी छ, प्रोत्साहनको कि प्रतिभाको?
हजुर, तर प्रतिभा त छ हेर्नुहोस्, प्रोत्साहनकै कमी छ।
प्रोत्साहन दिने ठाउँमा त तपाईँ हुनुहुन्छ।
छु म, अब म पनि अब बाध्यकारी अवस्थामा छु होइन, मैले पनि त्यहाँभित्र भएका सीमित साधन स्रोतकै बिचमा अहिले काम गर्नुपर्छ, तर यो यसले पुग्दैन भन्ने कुरा म विश्वस्त छु होइन। यसमा धेरै सुधार गर्नु हामीले पर्छ। प्रतिभा नेपालमा धेरै छन्।
खेलकुद आजसम्म पनि नेपाली गभर्मेन्ट वा नेपाली स्टेटको लागि एउटा खर्च हो, न कि इन्भेस्टमेन्ट। सही हो गलत हो?
अब धेरैजसो चाहिँ अब हामीभन्दा अगाडिका अग्रजहरूले
होइन, खेलकुदलाई हेर्ने म सिधै रङ्गशालालाई र त्यहाँ भएका परिषदलाई र त्यहाँ भएका विभिन्न सङ्घलाई र खेलाडीहरूलाई राज्यले इन्भेस्टमेन्टको रूपमा ल्याएको छ कि यो खर्चको रूप?
मानसिकता हेर्दाखेरि खर्चको रूपमा ल्याएको छ।
यो नभइदिने बरु ठिक थियो,
यो अनुत्पादकीय चिज जस्तो युवा युथ सेक्टरमा यो नगर्दाखेरि असन्तुष्टि होला युवाहरूमा होइन, तर यो यसमा लगानी गर्नु भनेको चाहिँ यो अनुत्पादकीय जस्तो मानसिकता देखिन्छ कि यसको महत्त्वै अब कम।
ल्याउने केही होइनन्। कारण के जस्तो लाग्छ खेलाडीहरूको विदेशमा जानासाथ चाहिँ फासफुस्स भएर चाहिँ फर्किनु वा स्पोर्ट्समा पोलिटिकल इन्भल्भमेन्ट चाहिने भन्दा धेरै हुनु?
पोलिटिकल इन्भल्भमेन्ट नेगेटिभ भयो कि, इन्भल्भमेन्ट त भयो, पोजिटिभ भएन।
पोलिटिक्स चाहिन्थ्यो, पोलिटिकल इन्फ्लुएन्स चाहिन्थ्यो, चाहिन्छ, तर नेगेटिभिटी हाबी भयो।
चाहिन्थ्यो, चाहिन्छ, हरेक चिजलाई चाहिन्छ, चाहिन्छ। हजुर, पोलिटिक्सले यसलाई जुन जुन हिसाबले अनर गर्नुपर्ने हो नि, त्यो गर्न त गर्यो, तर के का लागि भन्दाखेरि नेगेटिभली युजको लागि गर्यो कि
कुनै दिन खेलकुद मन्त्रालयको लागि पनि भागभन्डाको लागि चाहिँ पार्टीहरू बिच झैझगडा हुँदैन है, जसरी गृह, रक्षा, जलस्रोत, अर्थको लागि हुन्छ।
यो सबैले रोजिसकेपछि बाँकी रहेको चाहिँ यो जस्तो देखिन्छ। यो प्रायोरिटीमा पर्दैन।
त्यो भएपछि भनेपछि हाम्रो सबै उत्तर त त्यही मन्त्रालय भागभन्डामा गएर बुझिहाल्यो नि, प्रश्न भइगयो नि।
मैले अब अहिलेसम्म अब यो त्यसले हो, त्यसले त रिपेन्ट गर्यो नि कि के किन भएन भन्दाखेरि भन्दा बजेट, सानो बजेट।
तपाईँलाई लाग्दैन सबभन्दा पावरफुल मन्त्रालय त खेलकुद हुनुपर्ने, किनभने देशको झन्डा फरफराउने र देशको प्रतिष्ठा विदेशमा फैलाउने मन्त्रालय त त्यो मात्रै हो नि।
अब मैले भन्नु उपयुक्त हुँदैन होला, तर यदि कुनै दिन मलाई यदि मन्त्री बन्ने अवसर आएर मन्त्री रोज भने पनि म पहिलो चाहिँ के अरे खेलकुद मन्त्रालय रोज्छु।
सदस्य सचिव भएर के त्यस्तो गर्न सक्नु भएको छैन र मन्त्री कुर्सी नै पर्खाइमा हुनुहुन्छ?
होइन, मैले भनेको इम्पोर्टेन्ट मेरो लागि त्यति छ भनेको क्या, मैले त्यो मन्त्री हुनैपर्छ उनीहरू चाहना राखेको होइन।
खेलकुद बुझेकाहरू आउँछन् तपाईँको माथि पोलिटिकल्ली जुन
अहिले बिस्तारै विकास हुँदैछ। अहिले चाहिँ के अरे खास गरी युथ लिडरहरूमा होइन, स्पोर्ट्स सम्बन्धी उहाँहरूको इन्ट्रेस्ट, उहाँहरूको अलिकति त्यसमा हेर्ने बुझाइमा परिवर्तन आइरहेको छ। म आशा लाग्दो छु, म सम्भावना राम्रो देखिरहेको छु म होइन, 2-4 वर्षभित्रै खेलकुदले एउटा छलाङ मार्छ।
यदि हामीले मेहनत साथ काम गर्न सक्यौँ र हामीले कन्भिन्स गर्न सक्यौँ गभर्मेन्टलाई, सोसाइटीलाई, होइन, हामीले कन्भिन्स गर्न सक्यौँ भने, र त्यही भएर मैले एउटा कार्यक्रम पनि ल्याउँदैछु, मैले प्रस्ताव लगिरहेको छु एउटा खेल जागरण स्पोर्ट्स एवारनेस प्रोग्राम। किन यो एवारनेस त्यति जरुरी छ। यो चाहिँ प्रत्येक घरको प्यारेन्ट्सले यसलाई कसरी हेर्ने, सोसाइटीले कसरी हेर्ने, गभर्मेन्टले कसरी हेर्ने, प्रत्येक सिटिजनले कसरी हेर्ने भन्ने कुराको निम्ति एउटा एवारनेस व्यापक ठुलो एउटा एवारनेस चलाउँ, अनि बल्ल मात्रै के भने खेलकुदको स्पोर्ट्स विकास हुन्छ भन्छु म। नभएदेखि चाहिँ के भने यो बालमा पानी हाले जस्तो मात्रै हुन्छ। आउला मेडल आउँछ, जस्तो मिरा राईले मेडल ल्याउनु भयो, यो नारायण दीपक विष्टले ल्याउनु भयो, सङ्गिना वैद्यले ल्याउनु भयो होला, आउँछ त्यहाँ, तर जुन खालको लगानी छ र जुन सम्भावना छ त्यो खालको रिजल्ट आउँदैन। मलाई त डर भन्नुहोस् या चिन्ता भन्नुहोस्, एउटा के लागेको छ भने मिरा राई कुनै दिन बेलायतले, अब गुरु त बेलायतकै हुँदो रहेछ, अथवा कुनै देशले राम्रो अफर दिएर त्यही देशको नागरिक बनाएर हामी बिचबाट लान बेर लाउँदैन। अब मुख्य मैले भन्न खोजेको कुरा के भने सरकार यसप्रति गम्भीर हुनु पऱ्यो। हामी खेलकुद हेर्ने निकायका मानिसहरू यसप्रति गम्भीर हुनु पऱ्यो। हाम्रो प्रतिभा हामी बिचबाट गरिबीकै कारणले, अभावको कारणले र यहाँको सरकार र राज्यले ध्यान नदिएको कारणले गर्दाखेरि विदेशी पर्ने बाध्यता नआओस्, त्यो अवस्था हामीले सिर्जना गर्नुपर्छ।
त्यो डर पनि तपाईँलाई छ?
छ, मलाई कुनै दिन मिरा राई बेलायतको नागरिक भयो भने मलाई आश्चर्य लाग्दैन।
त्यसले मिराले धेरै गुमाउला या हामीले धेरै गुमाउला?
हामीले धेरै गुमाउँछौँ। मिराले त पाउँछ नि, बेलायतको नागरिक हुन्छ, त्यहाँको सुख सुविधा पाउँछ होला, पीडा होला उहाँलाई पनि, आफ्नो चाहिँ मातृभूमि मैले छोड्नु पऱ्यो भनेर, तर हामीले धेरै गुमाउँछौँ। किनभने मिरा एउटा हामीले जे प्राप्त गर्न सक्थ्यौँ त्यो चिज हामीले गुमाउनु पर्ने हुन्छ। र मूल दायित्व हाम्रो त्यही हो।
हस्, thank you. जुन तरिकाले आज चाहिँ अलि भावुक कुराकानी भयो जस्तो लाग्छ मलाई, किनभने यो कार्यक्रम पनि तत र मम गर्ने कार्यक्रम होइन केशवजी। यहाँ के हो यथार्थ, के गर्न सक्छौँ र कार्यक्रमको नामले नै जे भन्छ परिवर्तन यदि अलिकति ल्याउन सकिन्छ र त्यो गर्दाखेरि केही कसैलाई राम्रो हुन्छ भने let's do it भन्ने हो। जुन पदमा आज तपाईँ हुनुहुन्छ, भर्खर 6 महिना भयो, अझ धेरै वर्ष बाँकी छ र 6 महिनामा जुन छाँटकाँट तपाईँले देखाउनु भएको छ त्यसले निरन्तरता पाओस्। तपाईँ नथाक्नुहोस्, किनकि धेरै थाकेकाहरू हामीले देखेका छौँ। तपाईँलाई नथकाउनलाई हामीले के इन्जेक्ट गर्नुपर्छ त्यो हामी गर्छौँ। त्यसै गरी मिराजी पनि नथाक्नलाई उहाँले के के डाइट दिनुपर्छ त्यसको जिम्मेवारी तपाईँ कहाँ छ। र ध्रुवजी जस्तो व्यक्ति जसले नितान्त आफ्नो खर्चमा र आफ्नो इन्ट्रेस्टमा देशलाई जुन योगदान दिइरहनु भएको छ, उहाँलाई पनि काहीँ न काहीँ गएर उहाँको पनि एउटा परिचय बनोस्, उहाँलाई पनि राज्यले, राष्ट्रले र खेलप्रेमीले चिनिदिनु, यही शुभकामना। Thank you so much. And before we go, Mira Rai, केशवजीले भनिहाल्यो, एउटा अपवाद हो, एउटा अद्भुत शक्ति छ। त्यो शक्तिलाई अझ उसको शक्ति पहिचान भइसकेको छैन जस्तो लाग्छ। त्यो तब हुन्छ जब राज्यले उसमा अझ धेरै कुरा देख्छ, धेरै लगानी गर्छ र आगामी दिनमा मिरा राईमा मात्र सीमित नभई डाँडाकाँडाबाट ऊ जस्तै अरू हजारौँ खेलाडीहरू जन्माउँछ र जसले देशको झन्डा गर्वसाथ इन्टरनेसनल अरिनामा फरफराउँछ। मैले अघि पनि भनिहालेँ, म कुनै पनि खेलाडीभन्दा कम जस्तो मलाई पहिल्यै किन लाग्छ भने उसले जे गर्न सक्छ त्यो मैले आधिकारिक रूपमा गर्न सक्दिनँ। जुन हैसियत उसको छ त्यो मेरो कहिले पनि हुन सक्दैन र म चाहन्छु कुनै दिन मेरो परिवारबाट पनि त्यस्तो कोही व्यक्ति निक्लियोस् जसले त्यो हैसियत राखोस्, आधिकारिक रूपमा देशको झन्डा विदेशमा फरफराउने। त्यो कि पोलिटिसियन्सहरूलाई मात्र एलाउड छ मोटरको रूपमा, कि खेलाडीहरूलाई मात्र अलाउ छ छाती र ढाडमा बोक्नको लागि र हातले फरफराउनको लागि। अन that note, अर्को हप्ता अर्को परिवर्तन। जय नेपाल।